अहिले एरेन्ज तपाईँको आफ्नै स्टुडियो पनि छ नि त होइन?
स्टुडियो छ दाइ, छ।
स्टुडियो पनि गर्दै हुनुहुन्छ। स्टुडियोमा कुन कुन कलाकार हो?
हजुर, गरेको छु।
केही फिल्म क्षेत्र पनि गर्नुभयो कि कुनै
फिल्मको पनि एक दुई चारवटा गरेको छु दाइ।
है?
हजुर।
जस्तो अब रात्रिकालमा गएर एउटा आफ्नो पर्फर्मेन्स, आफ्नो हबीलाई एउटा प्रस्तुत गर्नुहुन्छ होइन?
हजुर।
त्यो एउटा आयस्रोत भयो होइन?
हजुर, हो, सही।
नेपाली जस्तो अब नेपाली भूमिगत कलाकार भनौँ न, अब एउटा जुन एउटा हाइलाइट नभएर भूमिगत कलाकारै भनौँ होइन, भूमिगत कलाकार पनि यति राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ कि होइन, उहाँहरू चाहिँ अलिकति चाहिँ हाइलाइटमा नआउनुको कारण चाहिँ एउटा आर्थिक पनि होला जस्तो होइन, आर्थिक नै हो कि विभिन्न कुराहरूले गर्दाखेरि हो?
दाइ यस्तो हुन्छ, जस्तै स्टुडियोमा गाउने सिङ्गर र यतातिर नाइट लाइफमा गाउने सिङ्गरमा अलिकति फरक हुन्छ दाइ। हुन त दुइटै एउटै आर्टिस्टै हो होइन, तर नाइटमा गाउने एउटा जब भयो नि त दाइ।
होइन त्यो त अब फेमस अलिकति नाम चलेको कलाकार पनि नाइटमा गएर गाइरहेको अवस्था पनि छ नि त कति त होइन?
पहिला चाहिँ उहाँले गाउनुहुन्थ्यो र उहाँले छोडेर अनि यता स्टुडियोमा आफ्नो गीतहरू गर्नुभएको।
त्यो अब कलाकारको अहिलेको आर्थिकको माहौललाई अलिकति उच्चतम बनाइदिने पनि हाम्रो विदेशमा गएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा धेरै गएको कारणले गर्दा पनि, विदेशको सोले गर्दा पनि अलिकति अब आर्थिकको एउटा चाहिँ आफूलाई आयस्रोत बनाउने माध्यम भयो जस्तो पनि छ होइन कलाकारलाई होइन?
विदेशमा सो हजुर। ओहो, एकदम।